नमस्कार साथीहरू, RA3 च्यानलमा म फेरि पनि स्वागत गर्दछु तपाईहरुलाई। मैले आज तपाईहरुलाई भिडियो एडिटिङतिर लिएर जाँदैछु। आज तपाईहरुले भिडियो एडिटिङ सिक्नुहुन्छ यो भिडियोमा। यो भिडियो थोरै लामो हुनेछ, तर अथवा ध्यान दिएर सिक्नुभयो भने भिडियो एडिटिङको बारेमा तपाईहरुलाई धेरै कुरा ज्ञान हुनेछ। यसमा मैले तपाईहरुलाई भिडियो एडिटिङ लिएर जाँदैछु। म आज तपाईहरुलाई तपाईको मोबाइलबाट भिडियो क्याप्चर पनि र तपाईलाई भिडियो एडिटिङ पनि एउटै मोबाइलबाट लिएर जाँदैछु। तपाईले किनभने ल्यापटपको जरुरत पनि पर्दैन र DSLR अथवा भिडियो क्यामेराको जरुरत पनि पर्दैन। भिडियो थोरै लामो हुन्छ, त्यसकारण तपाईहरुले एकदम ध्यान दिएर हेर्नुहोला। भिडियो थोरै लामो भए पनि तपाईले सिक्नुभयो भने तपाईलाई धेरै ठाउँमा काम लाग्छ यो भिडियो एडिटिङ। किनभने आजकलको जमाना भनेको फेसबुक अथवा तपाईको टिकटकमा भिडियो एडिटिङ गरेर हालिन्छ। त्यसकारण तपाईहरुले तपाईको व्यक्तिगत भिडियो बनाउनको लागि काम आउँछ भने तपाईले यदि युट्युबसँग बिजनेस गर्नुहुन्छ भने त्यसमा तपाईलाई धेरै सजिलो हुन्छ। भिडियो एडिटिङ सिक्नुभयो भने न तपाईलाई यसमा न ल्यापटप चलाउनु पर्ने हुन्छ न तपाईलाई क्यामेरा चलाउनु पर्ने हुन्छ। जस्ट तपाईको मोबाइल युज गरेर कसरी भिडियो बनाउने भन्नेतर्फ हामी लाग्नेछौँ किन मास्टरबाट। हामी अब किन मास्टरतिर लाग्दैछौँ। किन मास्टरको फाइदा के छ भने तपाईले नर्मल भिडियोदेखि लिएर तपाईले 4K भिडियोसम्म तपाईले एडिटिङ गर्न सक्नुहुन्छ। यसको फाइदा यही हो। र तपाईले तपाईको मोबाइलबाट 4K सम्मको भिडियो राम्रो तरिकाले एडिटिङ गर्न सक्नुहुनेछ। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले तपाईहरुलाई नर्मल भिडियोदेखि लिएर 4K भिडियोसम्म कसरी एडिटिङ गर्न सकिन्छ त नि मोबाइलबाट भन्ने विषयमा लिएर जाँदैछु। त्यसकारण तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति सजिलो तरिकाबाट म मोबाइलबाट नै कसरी भिडियो एडिटिङ गर्ने त नि भन्ने विषयमा म तपाईहरुलाई यो भिडियोमा लिएर जाँदैछु। त्यसकारण तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी लाग्दैछौँ मोबाइलको स्क्रिनतर्फ। Let start. साथीहरू, अब हामी मोबाइलको स्क्रिनतर्फ लाग्दैछौँ। सबैभन्दा पहिले तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ KINEMASTER किन मास्टर भनेर टाइप गर्नुहोला। यसलाई सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि तपाईँले यसमा किन मास्टर पाउन सक्नुहुनेछ। तपाईँले किन मास्टरलाई चुज गरिसकेपछि इन्स्टल भन्ने अप्सन छ, इन्स्टलमा जानुहोला। हो, यसरी किन मास्टरलाई तपाईँले टोटली रूपमा इन्स्टल हुन दिनुहोला। किन मास्टरको टोटल MB भनेको 74.56 छ। यो डाउनलोडिङ हुँदैछ। तपाईँहरूले पनि आफ्नो मोबाइलमा सेम किन मास्टर भिडियो एडिटर भन्ने सफ्टवेयर छ, त्यो तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले नर्मल भिडियोदेखि लिएर 4K भिडियोसम्मको तपाईँले यसमा एडिट गर्न सक्नुहुनेछ। तपाईँहरू गाउँमा हुनुहुन्छ, इन्टरनेटको सुविधा छैन भने अथवा वाइफाईको सुविधा छैन भने तपाईँहरू एकजनाले डाउनलोड गरिसकेपछि अर्को साथीलाई सेयर गर्दा पनि हुन्छ। तपाईँहरूलाई सेयरिटबाट एउटा एप्स अर्को साथीलाई पनि सजिलो पठाउन सक्नुहुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। र अब ओपन भन्ने अप्सन छ, तपाईँ ओपन भन्नेमा जानुहोला। तपाईँले किन मास्टरलाई ओपन गरिसकेपछि यस्तो खालको खुल्छ। यस्तो खालको खुलिसकेपछि तपाईँ नेक्स्ट जानुहोला, फेरि नेक्स्ट जानुहोला, अनि त्यसपछि स्टार्ट भन्ने अप्सन आएको छ। तपाईँले देख्नुभएको छ स्टार्ट भन्ने अप्सन आएको छ। तपाईँले स्टार्ट भन्ने अप्सनमा चुज गर्नुहोला। हो, तपाईँहरूले किन मास्टरलाई डाउनलोड गरिसकेपछि ओपन गर्नुभयो भने ओपन भइसकेपछि यस्तो खालको आइकन ओपन हुन्छ। देख्नुभयो नि हैन, मोबाइलमा यस्तो खालको स्क्रिन ओपन हुन्छ। तपाईँले नयाँ भिडियो बनाउनलाई यो आइकनमा क्लिक गरिसकेपछि यस्तो खालको ओपन हुन्छ। तिनवटा अप्सन छ यसमा पनि। तपाईँले हेर्नुभयो भने तिनवटा अप्सन छ। सबैभन्दा पहिला 16:9 भन्ने छ, अनि त्यसपछि अर्को 9:16 रेसियो भन्ने छ, अनि अर्को 1:1 भन्ने छ। यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि 16.9 भनेको तपाईँले यदि उता युट्युबमा भिडियोहरू अपलोड गर्नुहुन्छ, त्यसपछि आएर तपाईँहरूले टिभीको लागि बनाउनुहुन्छ, ल्यापटप चलाउनुहुन्छ भने यो युज गर्नुहोला, 16:9 युज गर्नुहोला। यसमा 4K देखि लिएर हामीले HD FHD को भिडियोहरू बनाउन मिल्छ। प्रायः जसो धेरै युज हुने खालको रेसियो यही हो। र तपाईँहरूले यदि युट्युब अथवा इन्स्टाग्राममा भिडियो बनाउनुहुन्छ भने 9:16 युज गर्नुहोला। र नर्मल तपाईँहरूले फेसबुकको भिडियोमा प्रोफाइल राख्नुहुन्छ अथवा फेसबुकको लागि बनाउँदै हुनुहुन्छ, प्रोफाइलको लागि बनाउँदै हुनुहुन्छ भिडियो भने यो 1:1 युज गर्नुहोला। र सबैभन्दा धेरै युज हुने खालको अथवा युट्युबमा भिडियो अपलोड गर्ने खालकोदेखि लिएर तपाईँले टिभी अथवा ल्यापटपमा हेर्ने खालको यो हो 16:9 हो। त्यस कारण तपाईँले यसलाई रोज्नुहोला। यसलाई रोजिसकेपछि, पहिलोवालालाई रोजिसकेपछि तपाईँलाई यस्तो आइकन ओपन हुन्छ। यसमा यो ब्ल्याङ्क छ, यता पनि ब्ल्याङ्क छ। त्यसपछि आएर यता मिडिया भन्ने अप्सन छ, तपाईँ मिडियामा जानुपर्ने हुन्छ। यो मिडिया भन्ने आइकन देख्नुभएको छ होइन, तपाईँले मिडियामा जानुपर्ने हुन्छ। यसमा मिडियामा गइसकेपछि यसलाई थिच्नु होला। मिडियामा गइसकेपछि तपाईँले कुन भिडियोलाई एडिट गर्ने हो त्यो भिडियो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिलेको जमाना भनेको मोबाइलमा भिडियो नहुने मान्छे कोही पनि छैन। त्यसकारण तपाईले यति गरिसकेपछि तपाईले कताबाट भिडियो ल्याउने हो तपाईले त्यो याद गर्नुहोला। क्यामेरा छ भने तपाईले क्यामेराले खिच्नुहोला। र मैले अहिले तपाईहरुलाई देखाउनको लागि यो क्यामेरा भन्ने अप्सन छ, क्यामेराबाट मैले भिडियो ल्याउनेछु। तपाईले क्यामेरामा गइसकेपछि क्यामेरालाई रोज्नुहोला। त्यसपछि यसमा गइसकेपछि तपाईले भिडियो रोज्नुपर्ने हुन्छ। यता हेर्नु त, तपाईले यसमा धेरै भिडियोहरू पाउन सक्नुहुन्छ। तपाईले कुन भिडियोलाई एडिटिङ गर्ने हो देख्नुभएको छैन, तपाईले कुन भिडियोलाई एडिटिङ गर्नुपर्ने हो त्यसलाई चुज गर्नुहोला। जस्तै मैले 3-4 वटा भिडियोलाई जोड्दैछु र बीचबीचमा बिग्रेको भिडियोहरूलाई मैले एडिट गर्दैछु। जस्तै पहिलो भिडियो मैले सेलेक्सन गर्दैछु, मैले यो भिडियो रोजेँ पहिलो भिडियोमा, त्यसपछि अर्को भिडियो रोज्दैछु, अर्को भिडियो चुज गरेँ, त्यसपछि अर्को भिडियो रोजेँ, त्यसपछि माथि जानु त अर्को भिडियोहरू पनि छ। तपाईँले कुन भिडियो आवश्यक पर्छ त्यो भिडियो रोज्नु होला। जस्तै मैले यो पनि रोजेँ, त्यसपछि आएर यो पनि रोजेँ। हो, भिडियो थोरै लामो हुन्छ, तपाईँले ध्यान दिएर हेर्नु होला, तपाईँले एकदम राम्रोसँग सिक्नुहुनेछ। र यति भइसकेपछि तपाईँले भिडियो चुज गरिसकेपछि तपाईँले यो टिक भन्ने अप्सन देख्नुभएको छैन, मोबाइलमा टिक भन्ने अप्सन आउँछ, यो टिकमा टिक गरिदिनु पर्ने हुन्छ, यसमा टिक गरिदिनु होला। यति भइसकेपछि यता हेर्नु त, तपाईँले सेलेक्सन गर्नुभएको सबै भिडियो यसमा आइसक्यो। अब तपाईँको काम भनेको अब यसलाई एडिटिङ गर्ने, बिचबिचमा बिग्रेको भिडियोहरूलाई एडिटिङ गर्ने, नचाहिएको भिडियोहरूलाई तपाईँले डिलिट गरेर फाल्ने हो। हो, तपाईँले कसरी एडिटिङ गर्नुहुन्छ तपाईँ प्र्याक्टिस गर्नुहोला। हो, यसरी सबैभन्दा पहिला एउटा कुरा तपाईँले ध्यान के दिनु भन्दा तपाईँले पहिला मोबाइलमा भिडियो खिच्नु होला। तपाईँलाई क्यामेराको DSLR क्यामेराको तपाईँलाई भिडियो क्यामेराको जरुरत छैन, तपाईँको मोबाइलमा एकदम राम्रो तरिकाले भिडियो खिच्नु होला पहिला। र खिचिसकेपछि किनमास्टर डाउनलोड गरिसकेपछि तपाईँले सजिलो तरिकाले एडिटिङ गर्न सक्नुहुनेछ। यता हेर्नु त, हो, जस्तै मेरो यो भिडियो म अब एडिट गर्दैछु। अब एडिट गर्नलाई सबैभन्दा पहिला अगाडि जानुहोस्। सबैभन्दा पहिला अगाडि गइसकेपछि तपाईँले कुन कुन पार्ट राख्ने हो हेर्दै जानुहोस् त, कुन पार्ट राख्ने हो। अथवा प्ले गर्नुहुन्छ भने पहिला अगाडि गएर तपाईँलाई यहाँ प्ले भन्ने अप्सन छ, यसमा तपाईँले प्ले भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा प्ले थिच्नु भयो भने यो प्ले हुन्छ, हेर्नुहोस् त। हो, यसरी भिडियो प्ले हुन्छ। जस्तै पल्स गर्नु पऱ्यो भने यसमा पल्स भन्ने अप्सन छ, तपाईँले पल्समा हेरेर पल्स गरिदिनु भयो भने यो रोकिन्छ। जस्तै यता हेर्नु, हो, यसरी भिडियो ल्याउन सकिन्छ। र यसरी ल्याइसकेपछि तपाईँले बिचमा कटिङ गर्नु पऱ्यो। जस्तै मलाई यो अगाडिबाट पछाडिको भाग चाहिएन, बिचबाट डिलिट गर्नु पऱ्यो भने यसो चुज गर्नु होला। तपाईँले यो आइकनमा गइसकेपछि हातले टच गर्नु होला। टच गरिसकेपछि तपाईँलाई यो अप्सन हेर्नु त, यसमा हेर्नु, हो, कैँचीको अप्सन छ नि, कैँचीको अप्सनलाई क्लिक गर्नु होला। कैँचीको अप्सनलाई क्लिक गरिसकेपछि यता हेर्नु होला, धेरै अप्सन छ। हो, बिचमा ब्रेक गर्ने हो भने यो हो, बिचमा स्प्लिट गर्ने हो भने, अनि त्यसपछि पछाडिको भाग कट गर्ने हो भने यो, अगाडिको भाग कट गर्ने हो भने यो। जस्तै मैले बिचमा ब्रेक गर्नु पऱ्यो भने अब यो अप्सनलाई चुज गर्नुपर्ने हुन्छ, मैले स्प्लिट गरिदिन्छु। तपाईँले बिचमा गएर यो स्प्लिट भन्ने छ, यो स्प्लिटलाई क्लिक गरिदिनु होला। जस्तै मैले स्प्लिटलाई टच गरिदिएँ र मलाई अब हेर्नु त दुईवटा पार्ट भयो। सेम एउटा भिडियो थियो हाम्रो, के भयो दुईवटा पार्ट भयो। दुईवटा पार्ट भइसकेपछि मलाई अगाडिको भाग चाहिएन, मैले अगाडिको भागलाई डिलिट गर्नुपर्ने भने चुज गर्नुहोस्। त्यसपछि चुज गरिसकेपछि तपाईँले यहाँ डिलिटको आइकन देख्नुभएको छ, तपाईँ आइकन मैले डिलिट गरिदिएँ। हेर्नुहोस् त, मैले अब अगाडि जान्छु, त्यसपछि प्ले गर्छु। हो, के भयो, भिडियो प्ले भयो। र अर्को तरिका कटिङ गर्ने तरिका के हो भन्दाखेरि तपाईँको यो पछाडिपट्टि चारवटा थोप्ला भएको छ नि, यहाँबाट पनि कटिङ गर्नुहुन्छ। तपाईँले तानेर अगाडि लैदिनु भयो भने यो पनि कटिङ हुन्छ। हेर्नुहोस् त, यसरी यो तरिकाबाट पनि तपाईँले आफूलाई चाहिएको भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै अगाडि हेर्नुहोस् त, चारवटा बटन छ, चारवटा बटनलाई तपाईँले प्रेस गरेर प्रेस गर्दै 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 तपाईँले भिडियो कटिङ पनि गर्न सक्नुहुन्छ। भन्नाले तपाईँले नचाहिने भिडियोलाई डिलिट गर्न सक्नुहुनेछ यसरी पनि। र मैले तपाईँहरूलाई भनिसकेँ, बिचमा डिलिट गर्नु पऱ्यो भने भिडियोलाई टच गर्नु। भिडियोलाई टच गरिसकेपछि यो कैँचीको अप्सन छ, कैँचीको अप्सनमा जानु। कैँचीको अप्सनमा गइसकेपछि तपाईँलाई यो स्प्लिट भन्ने छ, स्प्लिटमा गर्नुभयो भने तपाईँको भिडियो ब्रेक हुन्छ, भन्नाले बिचबाट कट हुन्छ है, अथवा बिचमा स्प्लिट हुन्छ। त्यसपछि यति भइसकेपछि अर्को भिडियोमा जानु त, जस्तै यो भिडियोमा आएँ म, सेकेन्ड भिडियोमा आएँ। सेकेन्ड भिडियोमा आइसकेपछि तपाईँले यसलाई एडिट गर्नु पऱ्यो भने अब भिडियोलाई चुज गर्नु, औँलाले तपाईँले भिडियोमाथि टच गरिदिनु। टच गरिसकेपछि एउटा कैँचीको अप्सन छ, हेर्नु त, यसमा कैँचीको अप्सन छ। कैँचीको अप्सनमा गइसकेपछि तपाईँ स्प्लिट गरिदिन सक्नुहुन्छ, यो पछाडिको भाग डिलिट पनि गर्न सक्नुहुन्छ, अगाडिको भाग डिलिट पनि गर्न सक्नुहुन्छ। मैले त सजिलोको लागि भिडियोलाई टच गरिसकेपछि मलाई अघि तपाईँलाई भनिसकेँ, यो पछाडिबाट अगाडि हातले थिचेर यसरी पनि कटिङ गर्न सक्छ भनेर मैले पछाडिबाट अगाडि नै कटिङ गरिदिएँ है। हो, यसरी कटिङ गरेँ। फेरि अर्को भिडियोमा आउनुहोस् त, अर्को भिडियोमा पछाडि आउनुहोस्। तपाईँले हातले धकेल्दै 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 आउनुहोस्, यो हात छ नि, हातले यसो धकेलेर तपाईँ पछाडि आउनुहोला। हेर्नुहोस् त, अर्को भिडियो, हामी अर्को भिडियोमा आउँदैछौँ। अर्को भिडियोमा आइसकेपछि यो भिडियो मलाई मन परेन, डिलिट गर्नु पऱ्यो भने यसलाई चुज गर्नु होला। चुज गरिसकेपछि यसमा डिलिटको आइकन छ, तपाईँले डिलिटको आइकन देख्नुभएको छ, त्यसमा हेर्नु टच गरिदिनु। मैले डिलिट गरिदिएँ है, यो भिडियो डिलिट गरेँ, मन परेन। त्यसपछि हेर्नुहोस् त, यति भइसकेपछि फेरि यसमा आएँ, यसलाई म थोरै एडिट गर्छु अगाडिबाट पछाडि, अथवा बिचमा ब्रेक गर्नु पऱ्यो भने भिडियोलाई चुज गर्नु। चुज गरिसकेपछि माथि कैँचीको आइकन छ, तपाईँले कैँची जस्तो आइकन देख्नुभएको छ होइन, यसमा तपाईँले कैँची जस्तो आइकनमा तपाईँले क्लिक गर्नु। क्लिक गरिसकेपछि जस्तै मलाई बिचमा स्प्लिट गर्नु पऱ्यो, बिचमा ब्रेक गर्नु परेन, मैले बिचमा ब्रेक गरेँ, के भयो एउटै भिडियो दुईवटा भयो। यसरी हेर्नुहोस्, तपाईँलाई चाहिएन भने यो अगाडिको येलो भागबाट थिचेर पछाडि तपाईँले रिमुभ गर्न सक्नुहुनेछ भिडियोलाई। हेर्नुहोस् त, तपाईँले कसरी सजिलो तरिकाले एडिटिङ गर्न सक्नुहुन्छ हेर्नुहोस् त। तपाईँले अब प्ले गर्नुहोस्, जस्तै तपाईँले एडिटिङ गरेको भिडियो कस्तो भयो चाहिँ नि तपाईँले चेक गर्नलाई यो प्ले भन्ने अप्सन छ, यो प्ले भन्ने छ, प्लेमा गएर थिचिदिनु होला। मैले अब के गरेँ, प्ले गरेँ। हेर्नुहोस् तपाईँको के भयो, भिडियो कसरी एडिटिङ भयो भनेर कुरा तपाईँलाई थाहा हुन्छ। त्यसपछि अर्को भिडियोमा आउँदैछ, अब अर्को भिडियो।
साथीहरू, मैले आज तपाईँहरूलाई भिडियो एडिटिङतिर लानको लागि यो भिडियो बनाएको, देखाउने गरेको भिडियो एडिटिङलाई तपाईँले हेरेर राम्रो खालको अथवा 4K सम्मको भिडियोहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ।
यसरी तपाईँले आफ्नै मोबाइलबाट 4K सम्मको भिडियो बनाउन सक्नुहुनेछ। तर 4K बनाउनको लागि तपाईँको मोबाइलले 4K भिडियो एडिटिङ गर्छ कि गर्दैन त्यो तपाईँले याद गर्नुहोला। र अर्को कुरा, तपाईँको क्यामेराले 4K भिडियो रेकर्ड गर्छ कि गर्दैन त्यो पनि याद गर्नुहोला। यदि तपाईँको मोबाइलको क्यामेराले 4K भिडियो रेकर्डिङ गर्छ भने तपाईँले 4K भिडियो मजाले एडिटिङ गर्न सक्नुहुनेछ हो यसरी। र तपाईँले मानौँ गीत हाल्नु पर्यो, म्युजिक हाल्नु पर्यो, जस्तै तपाईँले भिडियो एडिटिङ त गर्नुभयो, आफूलाई बोलेको अथवा बाहिरको साउन्ड मन परेन भने अब गीत हाल्न के गर्ने, त्यो कुरातिर पनि लिएर जाँदैछु म तपाईँलाई। सबैभन्दा पहिला अगाडि आउनुहोस्, तपाईँले हातले ड्र्याग गरेर, यो हात छ नि, हातले ड्र्याग गरेर तपाईँ अगाडि जान सक्नुहुन्छ र हातले ड्र्याग गरेर पछाडि जान सक्नुहुन्छ है। त्यसपछि तपाईँलाई म्युजिक हाल्नु पर्यो, तपाईँलाई यो तपाईँ बोलेको मन परेन, म्युजिक हाल्नु पर्यो भने तपाईँले यसमा देख्न सक्नुहुन्छ अडियो भन्ने अप्सन छ। मिडियाबाट तपाईँले के गर्न सक्नुहुन्छ, मिडियाबाट तपाईँले भिडियोहरू ल्याउन सक्नुहुन्छ, फोटोहरू ल्याउन सक्नुहुन्छ। र अर्को तरिका अडियो भने चाहिँ तपाईँले आफूलाई मन परेको गीतहरू अथवा तपाईँको मोबाइलमा भएको गीतहरू ल्याउन सक्नुहुन्छ। र अर्को भोइस भने चाहिँ तपाईँले यो भिडियोमाथि आफूले बोलेर पनि रेकर्डिङ गरेर राख्न सक्नुहुनेछ। र अर्को लेयर भनिन्छ, लेयरबाट जस्तै तपाईँको टेक्स्ट हुन्छ नि, welcome to my video भनेर लेख्ने खालको बनाउन सक्नुहुन्छ। जस्तै सबैभन्दा पहिला हामी लाग्दैछौँ अडियोतर्फ है। सबैभन्दा पहिला हामी लाग्दैछौँ अडियोमा। तपाईँले अडियोमा गइसकेपछि अडियोलाई प्रेस गर्नुहोला। अडियोलाई टच गरिसकेपछि यता हेर्नुहोस्, गीत सँग हेर्नुहोस्, तपाईँले कुन गीत लगाउने हो यता हेर्दै जानुहोस् त, तपाईँले कुन गीत युज गर्ने हो हेर्नुहोस् त। जस्तै तपाईँले यो गीत कस्तो छ भनेर चेक गर्नको लागि प्ले भने टच गरिसकेपछि आफै प्ले हुन्छ है। हो, यसरी तपाईँको अडियो प्ले हुन्छ। जस्तै यो मन परेन अर्को पनि चुज गर्न सक्नुहुन्छ। तल तल गइसकेपछि याद गर्नुहोला तपाईँले कुन भिडियो चुज गर्ने हेर्नुहोस्, यो पनि मन परेन अर्को चुज गर्नुहोस्। जस्तै तपाईँलाई यो गीत मन पर्यो भने तपाईँले यो प्लस भन्ने आइकन देख्नुभएको छ होइन, यो प्लस जस्तै तपाईँलाई यो गीत मन पर्यो भने यो प्लस भन्ने आइकन छ, प्लसलाई थिचिदिनु होला। मैले थिचेँ, त्यसपछि टिक लगाइदिएँ। यति भइसकेपछि तल हेर्नु त, यो थोरै तल हेर्नु, तल यो भागमा हेर्नु तपाईँको के भयो, शर्मिला गुरुङको एकल गीत आइसकेको छ तपाईँको भिडियोमा। अब यति भइसकेपछि तपाईँले यसो गरेर हातले तानेर यस्तो तानेर पछाडि लानु भने यसो गीत देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँको गीत पनि आयो। र तपाईँले प्ले गर्नुहोस् त एकपटक।
साथीहरू, मैले आज तपाईँहरूलाई भिडियो एडिटिङतिर लानको लागि यो भिडियो बनाएको। यसरी तपाईँहरूको मोबाइलबाट भिडियो बनाउन सक्नुहुन्छ।
र यसरी सजिलो तरिकाले तपाईँहरूले भिडियो एडिटिङलाई आफूले चाहेको गीतहरू पनि लगाउन सक्नुहुन्छ। र एउटा कुरा, यो भिडियोलाई हेर्नु होला, तपाईँले हेर्नुहोस् त भिडियो।
साथीहरू, मैले आज तपाईँहरूलाई भिडियो।
यसमा दुईवटा साउन्ड आएको छ हो, याद गर्नुभयो होला। यसमा दुईवटा साउन्ड आएको छ, एउटा गीतको साउन्ड आएको छ भने अर्को म बोलेको साउन्ड आएको छ। अब आफू बोलेको साउन्ड कसरी हटाउने त नि, त्यो पनि तपाईँले सिक्नुपर्ने हुन्छ। जस्तै गीत बजिरहेको छ, त्यो तपाईँ बोलिरहेको अवस्थामा त राम्रो हुँदैन। तपाईँले तपाईँको भिडियोको साउन्ड हटाउनु पऱ्यो भने तपाईँले भिडियोलाई टच गर्नुपर्ने हुन्छ। तपाईँले कुन भिडियोको तपाईँको भिडियो ब्याकग्राउन्डमा बोलेको साउन्ड हटाउने त्यसलाई टच गरिसकेपछि यता तपाईँले यता हेर्नुहोस् त, यता साउन्डको अप्सन देख्नुभएको छ हो, त्यसलाई टच गर्नु होला। त्यसलाई टच गरिसकेपछि 100% भनेको छ, यो हेर्नु त अप्सन, यो 100% छ नि, 100%लाई तपाईँले तानेर 0 बनाइदिनुहोस्। यति भइसकेपछि तपाईँको के भयो, भिडियोको भोल्युम 0 भयो। अब हेर्नुहोस् त प्ले गरेर तपाईँले टिक गर्नु होला। टिक गरिसकेपछि प्ले गरेर चेक गर्नु होला, तपाईँको ब्याकग्राउन्डको साउन्ड आउँछ कि आउँदैन चेक गर्नु होला है। हो, यसरी तपाईँले सजिलो तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। र एउटा किन मास्टरको के फाइदा छ भने त तपाईँको भिडियो यहाँसम्म छ, जस्तै हेर्नु त, एउटा किन मास्टरको के फाइदा हो भन्दाखेरि तपाईँको भिडियो जति लामो छ ठ्याक्क त्यति बेलासम्म म्युजिक बज्छ। किन मास्टरको एउटा फाइदा यही हो, तपाईँको भिडियो कति लामो छ त्यति बेलासम्म बज्छ र त्योभन्दा पछाडि गीत लामो भए पनि अटोमेटिक आफै कट हुन्छ। हो, किन मास्टरको फाइदा यही हो। यसरी तपाईँले सजिलो तरिकाले भिडियो एडिटिङ पनि आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। तपाईँहरूले ल्यापटप लिनुपर्ने अथवा तपाईँले क्यामेरा किन्नुपर्ने जरुरत छैन। तपाईँको एउटा थोरै राम्रो खालको मोबाइल लिनु होला। मोबाइल लिइसकेपछि किन मास्टरलाई युज गरेर तपाईँले 4K सम्मको भिडियो एडिटिङ गर्नु सक्नुहुनेछ। हो, यसरी तपाईँले जस्तै मैले माथिबाट भिडियो इनपुट गरेँ, तल आएर अडियो इनपुट गरेँ। र अर्को कुरा म अर्को कुरा पनि तपाईँलाई सिकाउँदैछु। तपाईँलाई के सिकाउँदैछु भन्दाखेरि तपाईँलाई म लेख्न सिकाउँदैछु। जस्तै तपाईँको भिडियोमाथि त लेख्नुपर्ने हुन्छ, त्यो कन्डिसनमा के गर्ने भन्ने कुरामा जाँदैछु। तपाईँले कुन ठाउँमा लेख्नुपर्ने त्यो ठाउँमा यसो हातले तानेर जानु होला, अब हातले ड्र्याग गरेर जानु होला। त्यसपछि यति भइसकेपछि तपाईँको यो साइडमा लेयर भन्ने अप्सन छ, लेयर देख्नुभएको छ होइन, लेयरमा जानु होला। तपाईँले लेयरलाई टच गर्नु होला। लेयरलाई टच गरिसकेपछि नर्मल अरू अप्सनतिर हामी नजाउँ अहिले। त टी भन्ने देख्नुभयो यसमा, टी भन्ने देख्नुभएको छैन, टी भन्ने देख्नुभएको छ। तपाईँले टीमा क्लिक गर्नु होला, यो टीमा क्लिक गर्नु होला। टीमा क्लिक गरिसकेपछि अब तपाईँले के लेख्ने हो यसमा, अब तपाईँले नेपालीमा लेख्नुहुन्छ भने नेपालीमा लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नुहुन्छ भने इङ्ग्लिसमा लेख्नुहोस्, तपाईँको भाषा रोज्नुहोस्। जस्तै मैले मेरो चिनो भनेर लेखेँ, मेरो चिनो भन्ने नाम लेखेँ। त्यसपछि मैले यसलाई ओके गरेँ। ओके गरिसकेपछि हेर्नुहोस् त यो अप्सन आएको छ। यसलाई तपाईँले ड्र्याग गरेर कुन ठाउँमा लानुपर्ने तपाईँको चोइस हो। हेर्नुहोस् त, ड्र्याग गर्नुहोस् त, र यसलाई टच गरेर तपाईँले मुभ गर्न सक्नुहुन्छ यसरी। हो, हातले टच गरेर, हातले मजाले थिचेर आफूले कुन ठाउँमा लानुपर्ने हो त्यो पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, जस्तै मैले मेरो चिनो भनेर लेखेँ र तपाईँले यो मेरो चिनोलाई कतिको लामो समयसम्म देखाउने हो टेक्स्टलाई, यो पनि तानेर पछाडि लानुपर्छ। तपाईँलाई कति लामोसम्म चाहिन्छ तपाईँले तान्नुहोस्, हेर्नुहोस्। हो, यति भइसकेपछि तपाईँ प्ले गरिदिनुहोस् त, तपाईँले लेखेको पनि आउँछ।
जाने बेला भएन भाले बासी।
हो, तपाईँहरूले यसरी राम्रो तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। त्यसपछि आएर अन्तिममा समाप्त भनेर लेख्नु पऱ्यो नि होइन, अन्तिममा जानुहोस्। त्यसपछि तपाईँ सेम जानुहोस्, लेयरमा जानुहोस्, लेयरमा क्लिक गर्नुहोस्। लेयरमा क्लिक गरिसकेपछि टी भन्ने अप्सन छ, तपाईँले टीमा गएर टीलाई टच गर्नुहोला। टीमा गइसकेपछि यसमा मैले के गर्दै अब समाप्त लेख्दैछ, समाप्त गर्दै मैले यसलाई ओके भन्ने अप्सन छ, ओके गरिदिएँ है। अब हेर्नुहोस् त, तपाईँ भिडियो प्ले गर्दै आउनुहुन्छ, भिडियो प्ले गर्दै आइसकेपछि समाप्त पनि हुन्छ। जस्तै मैले यहाँ गएर यो प्ले भन्नेमा गएर प्लेलाई थिच्छु है। हो, यो समाप्त भन्ने आयो तर थोरै पछाडि गयो, तपाईँले तानेर थोरै अगाडि ल्याइदिनु होला है। अन्डो पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँले काम गर्दा गर्दै बिग्रियो भने अन्डो पनि हुन्छ है। यो भनेको अन्डो हो, तपाईँहरू कम्प्युटर चलाउने मान्छेलाई थाहा हुन्छ अथवा नचलाउने साथीहरूलाई पनि थाहा हुन्छ अन्डो भनेको के हो भनेर। अन्डो गर्नको लागि पछाडि गरेको एक मिस्टेकलाई फेरि रिटर्न गर्नुलाई अन्डो भनिन्छ। तपाईँ फेरि अन्डो गर्नु होला।
अन्डु गरिसकेपछि तपाईँले यसलाई हातले थिचेर ड्र्याग गरेर अगाडि लैजानु होला के हो। यसरी तपाईँले अगाडि लानु होला। जस्तै प्ले गर्नुहोस् त, थोरै अगाडि गएर प्ले गरिदिनु त हो। यो प्ले भन्ने अप्सन छ, तपाईँ प्ले गरेर हेरिदिनु होला, प्ले गर्नु हो। यसरी तपाईँहरूले सजिलो तरिकाले आफ्नो भिडियोलाई एडिटिङ गर्न सक्नुहुन्छ। र अर्को तरिका तपाईँहरूले यसबाट मिडिया पनि इम्पोर्ट गर्न सक्नुहुनेछ, त्यसपछि आएर इफेक्ट पनि हाल्न सक्नुहुनेछ, त्यसपछि आएर ओभरले, ट्याग्स, ह्यान्डराइटिङ हो तपाईँले आफ्नो भिडियोमा इम्पोर्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले सजिलो तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँहरूले मजाले आफ्नै मोबाइलमा भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई कमेन्ट गर्नुहोला। भिडियोभन्दा थोरै तल गइसकेपछि तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। र यदि यो त काम भयो, तपाईँहरूको भिडियो एडिटिङ गर्ने काम सकियो, भिडियो पनि लिएर काटकुट गरियो, त्यसपछि आएर लेख्नुपर्ने टेक्स्ट पनि लेखियो, के के लेख्नुपर्ने हो, त्यसपछि आएर तल आएर आफूलाई मन परेको म्युजिक पनि हालियो। म्युजिक काट्नु पऱ्यो भने सेम तरिका है, जस्तै म्युजिक काट्न सिकाएन भन्नु होला तपाईँहरूले। म्युजिक काट्नको लागि तपाईँले यसमा भिडियो जसरी कटिङ गर्न सिकाएँ मैले, सेम प्रोसेस त्यही हो। अडियो कटिङ गर्नुहुन्छ भने सेम प्रोसेस हो। अगाडि चारवटा थोप्ला देख्नुभएको छ हो, त्यसलाई तानेर पछाडि ल्याउँदा पनि कटिङ हुन्छ। जस्तै तपाईँले थिचेर प्रेस गरेर अगाडि पनि मुभ गर्न सक्नुहुन्छ हो। यसरी तपाईँहरूले सजिलो तरिकाले एडिटिङ गर्न सक्नुहुनेछ तपाईँको भिडियो। जस्तै प्ले गर्नु पऱ्यो भने प्ले, यो त काम भयो, यो त काम भयो। तपाईँलाई मैले भिडियो एडिटिङ गरेर सिकाएको, तर फाइनल गर्नको लागि तपाईँले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट भनेको जस्तै यो काम भयो पार्ट पार्ट जोडेको, जस्तै यहाँ एउटा भिडियो जोड्नुभयो, त्यसपछि यता आएर अर्को भिडियो जोडियो, त्यसपछि आएर गीत हालियो, त्यसपछि टेक्स्टसम्म हालियो हो। यति कामले पुग्दैन। अब तपाईँ जानुपर्ने हुन्छ फाइनल्ली भिडियोलाई एक्सपोर्ट गर्नलाई। भिडियोलाई फाइनल रूप दिनको लागि तपाईँ यो बटनमा जानुपर्ने हुन्छ। देख्नुभएको छ हो, यो बटनमा जानुपर्छ, यसमा टच गर्नुहोला। यहाँ गइसकेपछि तपाईँले ध्यान दिनुपर्छ, जस्तै रिजुलेसन भनेको छ, रिजुलेसन भनेको तपाईँले यो भिडियोलाई कुन मोडमा अथवा कुन रिजुलेसनमा एक्सपोर्ट गर्ने हो। जस्तै 4K भनेको एकदम हाई रिजुलेसन हो, अहिलेसम्मकै सबैभन्दा हाई रिजुलेसनको 8K हो, 8K पछि 4K हो। त्यसपछि आइसकेपछि 1440p हो, QHD भन्छ यसलाई। त्यसपछि अर्को छ FHD, FHD भनेको 1080p FHD भन्छ। त्यसपछि आएर HD भन्ने सुन्नुभएको छ होला तपाईँहरूले, सबैजनाले सुन्नुभएको छ, HD छैन, HD छैन भन्नुहुन्छ हो, यो भनेको HD हो। त्यसपछि आएर अर्को SD, SD भनेको सबभन्दा लो क्वालिटी हो, HD भन्दा थोरै राम्रो क्वालिटी भनेको HD हो र HD भन्दा अलि राम्रो खालको क्वालिटी FHD हो, FHD भन्दा राम्रो QHD हो र QHD भन्दा हाई क्वालिटी भनेको 4K हो। यसरी तपाईँहरूले रिजुलेसन अथवा क्वालिटी पनि थाहा पाउनु होला। र नर्मल तपाईँलाई ठुलो टिभीमा हेर्नु छ भने 4K export गर्दा हुन्छ र नर्मल हामीले HD नै युज गरिन्छ हो, प्रायः जसो HD नत्र भने FHD use गरिन्छ। तपाईँले अब के गर्नुपर्ने हुन्छ, तपाईँले HD गर्नु होला। तपाईँले एक्सपोर्टलाई HDलाई रोज्नु होला। यति भइसकेपछि तल हेर्नुहोस् त, तल गइसकेपछि तपाईँको एक्सपोर्ट भन्ने अप्सन छ, एक्सपोर्टमा तपाईँले क्लिक गरिदिनु होला। तपाईँले यति गरिसकेपछि अब पैसा तिरेर हामी नेपालीहरूले चलाउनु कुरो त भएन। अब के गर्नु भन्दाखेरि सिधा गएर माथि स्किप भन्ने अप्सन छ, हो स्किप गरिदिनु होला हो, किनभने हामीलाई पैसा तिर्नु परेको छैन, हामीसँग पैसा छैन भन्दा हुन्छ। के गर्ने, हामी स्किप गर्ने। र तपाईँलाई यदि किनेर चलाउनुहुन्छ भने यति पैसा तिर्नुपर्छ। मन्थली RUB 349 भनेको नेपाली लगभग लगभग 250 रुपियाँ तपाईँहरूले पर मन्थ तिर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब तपाईँ स्किप भन्ने अप्सन छ, स्किपमा टच गरिदिनु होला। हो, अब तपाईँको के हुँदैछ हेर्नुहोस् त, एक्सपोर्टिङ भनेछ। एक्सपोर्टिङ भनेको तपाईँको भिडियो अब ग्यालरीमा सेभ हुँदैछ, किनभने तपाईँले पहिला भिडियो एडिटिङ गर्नुभयो, एडिटिङ भइसकेपछि त्यसलाई फाइनल रूप दिनको लागि हामीले के गरिन्छ, एक्सपोर्ट गरिन्छ। यति भइसकेपछि तपाईँको के भयो, एक्सपोर्ट सकिसक्यो। अब तपाईँले बनाएको भिडियो कस्तो भयो त नि, अब तपाईँले चेक गर्नुपर्ने हुन्छ। जस्तै हामी चेक गर्नु जाउँ है, तपाईँले बनाएको भिडियो कस्तो भयो। जस्तै तपाईँले एक्सपोर्ट त गर्नुभयो, अब एक्सपोर्ट भएको कहाँ जान्छ म तपाईँलाई देखाउँदैछु। यो ग्यालरी भन्ने अप्सन छ, ग्यालरीमा जानु होला। तपाईँको ग्यालरी कता छ त्यहीँ जानु होला। ग्यालरीमा तपाईँले टच गर्नु होला। ग्यालरीमा टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ सेकेन्ड फोल्डर छ, सेकेन्ड फोल्डरमा एक्सपोर्ट भन्ने अप्सन देख्नुभयो होइन, त्यसलाई एक्सपोर्टलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि पहिलोवाला भिडियो, किनभने दोस्रो तेस्रो भनेको मैले पहिल्यै एडिटिङ गरेको थिएँ, त्यस कारण त्यो आएको हो। तपाईँले यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि प्ले भन्ने अप्सन छ, प्लेलाई क्लिक गर्नुहोस् त।
अनि बेला भएन
यो भनेको हामीले भर्खर चाहिँ एडिटिङ गरेको भिडियो हो।
हो। यसरी हामीले टेक्स्ट पनि देखेको थियो, भिडियो पनि बनाएको थियौँ। हो, तपाईँहरूले यसरी सजिलो तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। र यदि भिडियो एडिटिङमा केही प्रब्लम भयो भने मलाई कमेन्ट गर्नुहोला। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? सिक्नुभयो होला नि। अब तपाईँले नर्मल एचडीदेखि लिएर 4K भिडियोसम्म एडिटिङ गर्न सिक्नुभयो। र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला र सब्सक्राइब भन्ने बटन थिच्नु भएको छैन भने, पहिला थिच्नु भएको छैन भने सब्सक्राइब बटन पनि थिच्न नबिर्सिनु होला। फेरि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि म बिदा चाहन्छु। नमस्ते।